दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। आज म स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 8 स्थित यो धार्मिक पर्यटकीय स्थल गरौसुर मन्दिरमा छु। तपाईँहरूलाई देखाउन गइरहेकी छु। आज विजयादशमीको चौथो दिन गरौसुर मन्दिरमा पञ्चबली लिएर आएको अवस्था रहेछ है। आज चौथो दिन पनि धुमधामले पूजा अर्चना भइरहेको देख्न सक्नुहुन्छ। हाम्रो धर्म संस्कृति यही नै हो होइन। हाम्रो बाबुबाजेको पालादेखि यो पञ्चबली दिने एउटा यो चाहिँ प्रचलन अझै पनि चलिरहेको छ। यहाँ खोडाहरू लिएर आउनु भएको छ होइन पञ्चबलीको लागि। बोकाहरू होइन, फुलपाती लिएर भेडा लिएर आउनुभएको छ। आज दसैँको चौथो दिन हो। गरौसुरमा हल्का भिडभाड देखिएको छ। तर मौसमले चाहिँ यो बिहान बिहानै चाहिँ अलि साथ दिँदो रहेनछ है। यस्तो अलिअलि कुहिरो लागेको छ। तल पारीको तलतिरको दृश्यहरू त्यति राम्रो देखिएको छैन। गरौसुर मन्दिर प्राङ्गणमा छौँ हामी। यो मन्दिर प्राङ्गणबाट तपाईँहरूलाई देखाउन गइरहेकी छु। यहाँ यो मन्दिर परिसरमा चाहिँ धेरैजनाहरू रमाइराख्नु भएको छ। यो बहिनीले चाहिँ यहाँ टिकटक बनाउने अवस्थामा हुनुहुन्छ है। ल टिकटक बनाउने सुरु गर्नुभएको छ। ल पूजा चाहिँ धुमधामले पूजा भइरहेको छ। तपाईँहरू हेर्नुहोस्, कहाँ कहाँबाट हेर्नु भएको छ एकचोटि कमेन्ट गर्नुहोला होइन। यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिका स्थित यो धार्मिक पर्यटकीय स्थल गरौसुर मन्दिर हो। कस्तो लाग्छ तपाईँहरूलाई यो मन्दिरको दृश्य कस्तो लागिरहेको छ, वरपरको वातावरण कस्तो लागिरहेको छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ एकजना बहिनी चाहिँ खुब टिकटकमा रमाइराख्नु भएको छ है। ल हेर्नु, टिकटक बनाइराख्नु भएको छ। हाम्रो यो फ्ल्यास खबर मिडिया हजुरलाई कस्तो लाग्छ एकपटक कमेन्ट गरेर हामीलाई सम्झन सक्नुहुन्छ। हस् त, धन्यवाद।